नमस्कार आदरणीय दर्शकहरू, माघ 8 गते मुलुकलाई संविधान चाहिएको छ, सहमतिको संविधान चाहिएको छ, लोकतान्त्रिक संविधान चाहिएको छ। तर पनि दलहरूको बीचमा संविधानको अन्तर्वस्तुमा अझै पनि सहमति हुन सकेको छैन। तर पनि सहमतिको सम्भावना अझै पनि समाप्त भइसकेको छैन। तर पनि सहमतिको लागि अब दलहरूले कहाँबाट कस्तो किसिमको भूमिका खेल्नुपर्छ त? हलो कहाँ अड्कियो, गाँठो कहाँ पर्यो, कसरी त्यो गाँठो फुकाउने अथवा दलहरूको बीचमा सहमतिको मिलनबिन्दु के हुन सक्छ? संविधान लेखन प्रक्रिया हाम्रो देश नेपालमा आजको दिनमा अगाडि बढ्न नसक्नुको कारण के हो, दोषी को? आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिका कुशल र सफल व्यक्तित्व, शीर्ष व्यक्तित्व, एकीकृत माओवादी पार्टीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री र संवैधानिक संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई थाहा छ नेपालको राजनीतिलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ। गाँठो त तपाईँले पारिदिनु भयो नि, संवैधानिक संवाद समितिले गाँठो फुकाउनु पर्ने होइन र?
गाँठो मैले पारेको त कसैले पनि पत्याउँदैन, यो यथार्थ होइन।
तर काङ्ग्रेस एमालेका नेताहरूले त्यही भनिरहेका छन्, डाक्टर बाबुराम भट्टराईको कारणले गर्दाखेरि संविधान लेखन प्रक्रिया गाँठो पर्यो, अवरुद्ध भयो।
विगतमा त दृष्टिकोण मैले त्यही भने, त्यसले दृष्टिकोणको अन्तर छन् मैले भने, हेर्नुहोस् न, दृष्टिकोणको अन्तर छ, त्यही कारणले गर्दा भने 46-47 सालको आन्दोलनबाट स्थापित शक्तिहरूको एजेन्डा संविधान सभा छँदै थिएन। किन तपाईँलाई थाहा छ, मलाई थाहा छ, दोस्रो वार्ताकालमा 2059 सालमा म वार्ताको नेतृत्व गरेर आउँदा तपाईँकै नेतृत्वमा एउटा चाहिँ कार्यक्रम भएको थियो र त्यहाँ मैले यति बेलाको मुख्य एजेन्डा संविधान सभा हो भन्ने कुरा व्याख्या गरेको थिएँ र अरू पक्षहरूले संविधान सभा सुन्नै नचाहेको हुनाले वार्ता असफल भएको थियो र फेरि द्वन्द्व सुरु भएको थियो। त्यसैले यो पुरानो शक्ति संविधान सभाको पक्षमै थिएन र पछि यसबाट स्थापित मुख्य एजेन्डा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र त्यसो पक्षमा थिएन। तर परिस्थितिले गर्दा ऊ आउन बाध्य भयो। तर आइसकेपछि यहाँ मैले एउटा कुरो फेरि भन्नुपर्छ, दुई थरी जनादेश या मतादेशको यहाँ अन्तर्विरोध पर्यो। एउटा आन्दोलनबाट गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी लोकतन्त्र स्थापित भयो, तर पहिलो संविधान सभाबाट विविध कारणले संविधान बन्न नसकेपछि जुन अर्को संविधान सभाको निर्वाचन भयो त्यसमा चाहिँ फेरि पुरानै शक्तिहरूको चाहिँ सङ्ख्यात्मक बहुमत हुन पुग्यो। त्यसैले आन्दोलनको जनादेश एकापट्टि र निर्वाचनको मतादेश एकापट्टि भने यी दुईटा मतादेश र जनादेश बाजिएर पनि अहिलेको अन्तर्विरोध आएको हो र बाबुराम भट्टराईले यो कुरालाई बुझेर सकेसम्म फुकाउने कोसिस गरेको छ, ऊ बाधक छैन।
तर पनि त संवैधानिक संवाद समितिले सहमतिको लागि पहल गरेन नि। डाक्टर बाबुराम भट्टराई, तपाईँले त प्रचण्डको निर्देशन मान्नुभयो, प्रचण्डले जे भन्नुभयो त्यही गर्नुभयो भन्ने आरोप छ नि बाहिर त, त्यो वास्तविकता हो। केपी शर्मा ओलीले भन्नुभएको छ।
तथ्य हुनु पर्यो। हेर्नुहोस्, अब आरोपको निम्ति आरोप लगाउने जुन प्रचलन छ नेपाली राजनीतिमा, दुःखदो कुरा त्यही छ। तथ्य र यथार्थ एकापट्टि छ, तर चाहिँ तथ्य र यथार्थलाई छोपेर अरू कुनै चाहिँ हल्ला मचाएर चाहिँ जनतालाई भ्रम छर्ने प्रवृत्ति उपयुक्त होइन। किनकि संविधान सभाबाट संविधान बन्नुमा नै प्रचण्ड बाबुरामहरूको चाहिँ राजनीतिक जीवन र भविष्य उद्देश्य निहित छ। त्यसैले उनीहरू कहिले पनि संविधान सभाबाट संविधान विरुद्ध हुन सक्दैन।
तपाईँ अहिले संविधान आउँदा त तपाईँहरूलाई फाइदा छैन नि, किनभने तपाईँहरूको जुन छ नि मत छ नि त्यसले त काम गर्दैन, किनभने तपाईँहरू संविधान सभामा तेस्रो शक्तिको रूपमा हुनुहुन्छ।
म पहिले फेरि तपाईँलाई फेरि संस्मरण गराउँछु। त्यसैले संविधान सभाबाट बन्ने संविधान जहिलेसुकै पनि तत्कालीन जुन क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, त्यसको जगमा स्थापित जुन आधारित मूल्य मान्यता हुन्छन् त्यसलाई संस्थागत गर्ने विधि हो। चाहे अमेरिकाको इतिहास हेर्नुहोस्, भारतको हेर्नुहोस्, दक्षिण अफ्रिकाको हेर्नुहोस्, त्यति बेलाका चाहिँ आन्दोलन र क्रान्ति स्वतन्त्रता सङ्ग्रामपछि संविधान सभाको चुनाव भएको थियो। नेपालमा पनि कसैको दयामायाले संविधान सभा आएको होइन। मुख्य रूपमा 10 वर्षे जनयुद्ध, 62-63 जनआन्दोलन, मधेस आन्दोलनको बलमा संविधान सभाको निर्वाचन भएको हो। त्यसैले ती आन्दोलन र क्रान्तिबाट स्थापित जुन मान्यता छन् त्यसमा आधारित भएर संविधान सभाले संविधान बनाउने हो। त्योभन्दा बाहिर गएर संविधान सभा कुनै संसद होइन। त्यसैले माओवादी तेस्रो शक्ति हो, सङ्ख्यात्मक कम भए पनि त्यो मूल्य मान्यता गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी, समानुवादी लोकतन्त्र यसमा आधारित भएर संविधान बन्छ।
पनि संविधान निर्माण गर्नको लागि आजको दिनमा संवैधानिक संवाद समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँलाई पनि थाहा छ, त्यसको जिम्मेवारी तपाईँले लिइरहनु भएको छ। तर तपाईँले हलो अड्काइदिनुहुन्छ। काङ्ग्रेस एमालेको प्रस्तावलाई सहज रूपमा तपाईँले लिनै चाहनु भएन नि त विगतमा त, त्यो त साँच्ची छ नि त डाक्टर बाबुराम भट्टराई।
तपाईँको अन्तरात्माले प्रश्न सोध्नु भएको छ कि तपाईँले चाहिँ एउटा बनाइदिनु भएको छ?
काङ्ग्रेस एमालेको नेताहरूले तपाईँमाथि लागेको आरोपको मैले कुरा गरिरहेको छु, किनभने प्रधानमन्त्री सुशील कोइराला र एमालेको अध्यक्ष केपी शर्मा ओलीले तपाईँमाथि गम्भीर आरोप लगाउनु भएको छ। बाबुराम भट्टराई बाधक हुनुभयो संवैधानिक संवाद समितिमा त भन्नुभएको छैन उहाँहरूले त।
म त एउटा पत्रकार ऋषि धमिलाको प्रश्नको जवाफ दिन यहाँ उभिएको छु। कसले अँध्यारो कोठामा के भनेको छ भन्छ भन्ने प्रश्नको मैले जवाफ दिन आवश्यक छैन। दुनियाँलाई के थाहा छ भने विगत 8 महिनामा मैले अहोरात्र खटेर बिरामी भएको बेलामा पनि खटेर बैठक बोलाएर दिनमा 17-18 घन्टा काम गरेर सहमति निर्माण गर्ने प्रयत्न गरेको छु। तर सभापतिले त एउटा संयोजनकारी भूमिका खेल्ने हो, ऊ आफै निर्णय गर्न त सक्दैन। यदि सभापतिले निर्णय गर्न दिने हो भने मैले त चाहिँ 2 घन्टाभित्र सहमतिको चाहिँ प्रस्ताव तयार पारिदिन सक्छु। यो मेरो दाबी
काङ्ग्रेस एमाले सबै दलले संविधान सभामा भएका सबै दलले तपाईँलाई स्वविवेकी अधिकार प्रयोग गर्नको लागि चाहिँ मौका दिएको होइन र प्रस्ताव तयार गर्नको लागि?
हो। प्रस्ताव पठाउन मात्रै दियो, यो त जो संविधान सभाले जुन निर्देशन संवाद समितिलाई दिएको थियो त्यही विषयमा दलहरूको बिचमा गतिरोध भयो। 1 महिनासम्म गतिरोध पुग्न सकेन। त्यस बिचमा उहाँहरूले मेरो विरुद्धमा एउटा हस्ताक्षर अभियान पनि चलाउनु भयो र तर अन्त्यमा आएर उहाँहरू सबैले के बोध गर्नुभयो भने सभापतिको यसमा कुनै पनि कमी गल्ती कमजोरी छैन। त्यसले अन्त्यमा सबैले सभापतिले नै स्वविवेक अधिकार प्रयोग गरेर प्रतिवेदन पठाओस् भन्ने जुन निर्णय गर्नुभयो त्यसको निम्ति म उहाँहरूप्रति आभार छु र त्यसैमा टेकेर नै मैले अस्ति संवाद समितिबाट प्रतिवेदन पठाएको छु। त्यो भनेको चाहिँ जे जे मतहरू अवधारणाहरू दलहरूले संवाद समितिमा प्रस्तुत गरेका छन् ती सबै मैले संविधान सभाको जानकारीको निम्ति पठाइदिएको छु र अब संविधान सभाले नै त्यसबारे चाहिँ आवश्यक निर्णय गर्छ।
उसमा तपाईँ माघ 8 गते संविधान आउनुपर्छ भन्ने नेता त,
म बिल्कुल बिल्कुल जति सक्दो त्योभन्दा अझ पहिले।
तर तपाईँ प्रधानमन्त्री हुँदाखेरि देशले संविधान पाएन, फेरि पनि तपाईँ संवैधानिक संवाद समितिको सभापति हुँदा पनि देशले संविधान नपाउने हो कि? त्यो पनि त एउटा शङ्का उपशङ्का त छ नि देशमा।
त्यसै भएको हुनाले मैले जुन ढङ्गले अहोरात्र खटेर दलहरूका बिचमा यति ठुला मतभिन्नता हुँदा हुँदै पनि मैले एउटा बिचको मध्यमार्गी बाटो खोजेर यहाँ यहाँ सहमति हुनसक्छ भन्ने कुरा सुझाउने काम पनि मैले बेलाबखत गरेको हुँ। जस्तै अहिले राज्यको पुनर्संरचना अर्थात् सङ्घीय ढाँचाको विषयमा विवाद मुख्य रूपमा रहेको छ, शासकीय स्वरूपबारे रहेको छ, निर्वाचन प्रणाली र न्याय प्रणालीबारे रहेको छ। ती विषयमा के हुनसक्छ मिलनबिन्दु भनेर गत असोज 13 गते नै मैले चाहिँ उहाँहरूले चाहिँ मेरो एउटा दलहरूसँग गरेको छलफलको आधारमा एउटा नन पेपर जस्तो सुझाव मैले उहाँहरूलाई दिएको हुँ। त्यसैमा नै सहमतिका बुँदाहरू के हुन सक्छन् भन्ने कुरा अन्तर्निहित छ। त्यसैमा आधारित भएर उहाँहरूले कमसेकम एक दिन गम्भीर ढङ्गले छलफल गर्ने हो भने त्यसैभित्रबाट चाहिँ एउटा सम्झौताको बिन्दु पहिल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले प्रस्ताव पठाउँदाखेरि स्वविवेकी अधिकार प्रयोग गरेर संविधान सभामा जसरी तपाईँले प्रस्ताव पठाउनु पर्थ्यो नि त्यो प्रस्ताव पठाउन तपाईँले सक्नु भएन होइन, तपाईँ पनि त्यसमा असफल हुनुभयो।
होइन, तपाईँ एउटा बुझ्नुहोस् कि यो प्रस्ताव पठाउने भनेको अन्तर्वस्तुमा प्रस्ताव पठाउने भने होइन, अन्तर्वस्तुमा पठाउने अधिकार त्यो अधिकार उहाँहरूले मलाई दिए होइन, त्यसरी अधिकार दियो उहाँहरूले, मैले आफै लिन सक्दिनँ।
अन्तर्वस्तुमा प्रस्ताव पठाउन सकिँदैन, त्यो अधिकार तपाईँले लिन सक्नु।
यदि सबै दलहरूले जुन जुन विषयमा अन्तर्वस्तुमा असहमति छ त्यो असहमतिलाई सहमति निर्माण गर्ने गरी प्रस्ताव बनाएर पठा भनेर मलाई उहाँले चाहिँ यदि त्यो अधिकार दिएको भए म अहिले पनि दिन सक्छु, तर उहाँले मलाई त्यो अधिकार दिए होइन।
उसो भए तपाईँलाई आज संविधान बनाउनको लागि काङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी, मधेसवादी र सबै दलले साझा प्रस्ताव बनाउनुहोस् डाक्टर बाबुराम भट्टराई भनेर तपाईँलाई अधिकार दिँदाखेरि तपाईँ संविधान दिन सक्नुहुन्छ माघ 8 गते मुलुकलाई?
म बिल्कुल मलाई दलहरूले दिउन्।
कुन किसिमको संविधान दिन सक्नुहुन्छ तपाईँ?
मलाई यो जुन चारवटा विषय बाँकी छ, सङ्घीय ढाँचा, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली, यो विषयमा यो जुन अहिले 4-5 वर्षको जुन एउटा अनुभव छ, सबै दलहरूका के के अडान छन् भन्ने पनि मलाई थाहा छ। बृहत शान्ति सम्झौता लगायत विभिन्न सहमति सम्झौता के के थिए भन्ने पनि मलाई थाहा छ। त्यसको आधारमा यो चाहिँ एउटा हाइपोथेटिकल क्वेसन भयो, एउटा काल्पनिक कुरा भयो।
किन राजनीतिमा तपाईँलाई थाहा छैन, असम्भव हुँदैन डाक्टर बाबुराम भट्टराई, तपाईँले चाहनुभयो भने त हुन सक्छ।
यदि होइन, मैले चाहेर हुँदैन, यदि उहाँहरूले चाहनुभयो भने, दलका नेताहरूले चाहनुभयो र मलाई सभापतिको नाताले यी चारवटा विषयमा चाहिँ एउटा सम्झौताको चाहिँ प्रस्ताव तयार गरेर प्रस्तुत गर भनेर मलाई उहाँले अधिकार दिने हो भने मैले चाहिँ धेरै समयमा भन्दिनँ, एक दिनभित्र मैले प्रस्ताव तयार पारेर प्रस्तुत गर्न सक्छु।
उसो भए एक दिनभित्र मुलुकले नयाँ संविधान निर्माण गर्न सक्छ तपाईँलाई अधिकार दियो भने,
हो, जुन जहाँ गाँठो परेर बसेको त्यो गाँठो म फुकाउन म सक्छु।
गाँठो फुकाउन तपाईँ सक्नुहुन्छ। तर तपाईँले पार्टीको हितलाई हेर्ने हो कि व्यक्तिको हितलाई हेर्ने हो कि राष्ट्रको हितलाई हेर्ने?
शर्त हो उहाँहरूले दिनुपर्छ। होइन, त्यो त भोलि थाहा हुन्छ।
डाक्टर बाबुराम भट्टराई
यदि दलहरूले विश्वास गरेर मलाई त्यो दिनुहुन्छ अधिकार भने मैले एक दिनभित्र सहमतिको प्रस्ताव बनाएर प्रस्तुत गर्न
सहमतिको प्रस्ताव बनाउन सक्नुहुन्छ।
सक्छु।
आजको दिनमा सहमतिको प्रस्ताव बनाउनलाई बाधक को भयो त उसो भए?
मैले अहिले भने दलहरूका बिचमा जुन दृष्टिकोणका अन्तरहरू छन् त्यो नै मुख्य बाधक हो।
त्यसमा को को बाधक छ? प्रधानमन्त्री सुशील कोइराला कि एमालेको अध्यक्ष केपी शर्मा ओली कि प्रचण्ड कि विजय कुमार गच्छेदार कि सूर्यबहादुर थापा कि?
म अहिले व्यक्तिलाई भन्न चाहन्छु, मैले दल भन्ने दलहरूका
तपाईँले एउटा व्यक्तिको र एउटा पार्टीको त नाम लिनुहोस् न। आज बाधक को हो तपाईँलाई सहमतिको प्रस्ताव लान नदिने?
अनि यता सुन्नु न, म होइन मलाई त्यसरी दिनुहोस् भनेर एउटा मैले त एउटा काल्पनिक परिदृश्यको परिकल्पना मात्रै हो।
राजनीतिमा तपाईँले छ नि कहिलेकाहीँ सोच पनि त राख्नु पऱ्यो नि, दीर्घकालीन सोच पनि त बनाउनु पऱ्यो नि। तपाईँले एक दिनभित्र नयाँ संविधान दिन सक्छु यदि दलहरूले सहमतिको लागि तपाईँलाई जिम्मा दियो भने भनेर तपाईँले भन्नुभएको छ होइन? त्यो सक्नुहुन्छ त?
मैले होइन पुरै संविधान दिन्छु भन्ने अर्थ नलाउनुहोस्, फेरि यो त प्रक्रिया पुरा गर्दा समय लाग्छ।
संविधानको अन्तर्वस्तुमा सहमति जुटाउन सक्नुहुन्छ।
हो, अन्तर्बस्तीमा सहमतिको प्रस्ताव तयार पारेर प्रस्तुत गर्न सक्छु।
अहिलेसम्म तपाईँले 8 महिनासम्म किन
मलाई त्यो अधिकार दिनु पऱ्यो, मैले त्यो अधिकारै दिनुभएको छैन। मैले अधिकार नपाएको कुरा मैले नपाएको अधिकार आफै प्रयोग गर्नु त भएन।
तपाईँले नेतालाई कन्भिन्स गर्न सक्नु पर्दैन? आज तपाईँ त्यो भूमिका खेल्न सक्नुहुन्न संविधान निर्माण प्रक्रियामा? प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्नु भएन तपाईँले?
तपाईँले के बुझ्नु पऱ्यो भने हेर्नु, यहाँ दलहरू छन्, दलहरूका आफ्ना अडानहरू छन्, घोषणापत्रहरू छन्, प्रतिबद्धताहरू छन्, दृष्टिकोणहरू छन्, त्योभन्दा माथि उठ्न सक्नु पऱ्यो क्या नि। त्यसैले मैले समितिको सभापति निर्वाचित भएकै दिनमा मैले के भनेको थिएँ भने यदि सबै दलहरू आफ्ना दलीय अडानभन्दा माथि उठेर, नेताहरू आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने हो भने हामीले सहमति निर्माण गर्न सक्छौँ। तर हामी आफ्नो दलका घोषित अडानमा मात्रै बाँधिएर बस्यौँ, नेताहरूका आफ्नै निश्चित निहित स्वार्थभित्र मात्रै कैद भएर बस्यौँ भने त्यो बन्न सक्दैन। म चाहिँ सभापतिको नाताले त्योभन्दा माथि उठ्ने प्रयत्न गर्छु मैले भनेको थिएँ र अहिले पनि म त्यसमा प्रतिबद्ध छु।
तपाईँ पार्टीभन्दा माथि उठ्नु भएको छ आज?
बिल्कुल मैले उठेको छु, नत्र भनेदेखि
पार्टीको कार्यक्रममा तपाईँ जानु भएको छ, प्रचण्डले जे भन्यो त्यही गर्नु भएको छ। तपाईँले आन्दोलनको कुरा गर्दाखेरि तपाईँ
यो तपाईँले गलत बुझ्नु, मैले पार्टी छोडेको छैन। पार्टीभन्दा माथि उठ्नु, सभापतिको भूमिका निर्वाह गर्नु भनेको पार्टी छोड्नु भने होइन। पार्टीभित्रै रहेर तर पार्टीको अडानभन्दा माथि उठेर एउटा साझा धारणा प्रस्तुत गर्ने कुरा सभापति सभामुख आदिको हो र त्यो मैले गरेको छु भन्ने मलाई अहिले मैले पठाएको जुन अस्तिको प्रतिवेदन हेर्नुभयो भने पनि त्यो चाहिँ सबै पार्टीको भन्दा भिन्न छ, एउटा बिचको मध्यमार्गी प्रस्ताव बनाएर मैले पठाएको छु।
तर बाहिर कसैले पत्याउँदैन नि यो कुरा।
अब त्यो त इतिहासले भोलि मिल्ने। मलाई के विश्वास छ भने मैले दलहरूको अडानभन्दा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरेको छु र त्यो मैले अस्ति प्रस्तुत गरेको प्रस्तावमा पनि त्यो झल्कन्छ।
तर डाक्टर बाबुराम भट्टराई, तपाईँ नरिसाइकन उत्तर दिनुहोला, आजको दिनमा संवैधानिक संवाद समितिमा तपाईँ प्रचण्डको निर्देशनलाई पालना गरिरहनु भएको छ भन्ने भनाइमा कतिको सत्यता छ?
त्यो कति पनि सत्यता छैन। किनभनेदेखि मान्नुहोस्, यो गत असोज 17 गते काङ्ग्रेस एमाले राप्रपा र केही सभासद मिलेर जुन एउटा संयुक्त प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो प्रस्ताव बारेमा ती दलहरूको भनाइ चाहिँ तुरुन्तै पठाइनु पर्यो संविधान सभामा निर्णयको निम्ति भन्ने थियो। संविधान सभामा छलफल र निर्णयार्थ भनेर उहाँले त्यो प्रस्तुत गर्नुभयो र यसको विपक्षमा कमरेड प्रचण्ड नै विपक्षी दलको नेता भएको हुनाले यो त यहाँ प्रवेश गर्नै मिल्दैन, तपाईँले यसलाई त एन्टरटेन गर्नै मिल्दैन, तपाईँले यसको चाहिँ दर्तै गर्न मिल्दैन भनेर उहाँले सबै विपक्षीहरूको नेतृत्व गरेर त्यो अडान उहाँले राख्नुभयो। तर मैले नै मङ्सिर 1 गते आफ्नो तर्फबाट एउटा बिचको प्रस्ताव राखेँ। अहिले उहाँहरूले प्रस्ताव प्रस्तुत गरिसकेपछि यसलाई दर्तै गर्न मिल्दैन भन्न मिल्दैन, मैले दर्ता गरिसकेको छु, त्यसैले यसबारे छलफल पनि हुनसक्छ। तर उहाँले जुन निर्णयार्थ भनिराख्नु भएको छ, निर्णयार्थ भनेर चाहिँ नपठाउँ। अब के गरौँ बिचको बाटो भने दुवै पक्षलाई चाहिँ मान्य हुने गरी यसलाई चाहिँ मैले चाहिँ एउटा अनुसूचीमा राखेर पठाइदिन्छु ताकि त्यसबारेमा छलफल गरेर आवश्यक निर्णय संविधान सभाले गर्छ भन्ने त्यो प्रस्ताव म आफैले राखेको। यो चाहिँ माओवादी पार्टी र कमरेड प्रचण्ड र अरू सबैको अडानभन्दा भिन्न कुरा त्यो थियो। तर दुर्भाग्य के भइदियो भने त्यसलाई अर्को पक्षले मान्दैन, अनि त्यसपछि त्यो तुइयो।
तर पनि संवैधानिक संवाद समिति त असफल भयो नि त प्रस्ताव लिएर जानको लागि। आजको दिनमा संविधान सभामा तपाईँले जसरी प्रस्ताव पठाउनु पर्थ्यो त्यसमा त तपाईँलाई धेरै समय लाग्यो नि डाक्टर बाबुराम भट्टराई।
त्यसैले मलाई जब उहाँले अधिकार दिनुभयो त्यसपछि मैले पठाएँ नि। मैले अधिकार पाएपछि त गर्न सक्दो रहेछु भन्ने कुरा त देखियो।
तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु पनि त सक्नु पऱ्यो नि त। अधिकार पाएपछि तपाईँले सभापति हो नि, तपाईँले अरूको मुख ताकेर त बस्नु भएन।
होइन, त्यसैले त्यो अधिकार पाएको कुरा नै मैले प्रयोग गरेँ, अधिकार नभएको कुरा त सभापतिले प्रयोग गर्दैन। उहाँहरूले जब दिनुभयो तैँले पठा भन्ने अधिकार दिएपछि मैले पठाइदिएँ। त्योभन्दा पहिले मलाई उहाँहरूले एकतर्फी रूपमा मैले निर्णय गर्ने अधिकार दिनुभएको थिएन, त्यसले गर्दा एक महिना अड्किएको थियो।
उसो भए तपाईँ 22 दलीय मोर्चाको निर्देशन मान्नुहुन्न आजको दिन, 20 दलीय मोर्चाको कुरा पनि तपाईँ मान्न तयार हुनुहुन्न।
म होइन कसैको पनि होइन कुनै पनि दलको निर्देशन, व्यक्तिको निर्देशन भन्दा मैले सभापतिको हैसियतले सबै दलको सबै मान्य सदस्यको भावनाको कदर गरेर साझा र एउटा निष्पक्ष भूमिका मैले निर्वाह गर्नुपर्छ, त्यसमा म प्रतिबद्ध छु।
उसो एकीकृत माओवादी पार्टीको निर्देशन पनि तपाईँ मान्नुहुन्न आजको दिनमा संवैधानिक संवाद समितिमा?
अहिले त्यस्तो सभापतिलाई त्यस्तो निर्देशन गर्दैन पार्टीले। तपाईँले के बुझ्नुहोस् भने होइन, गर्दैन, गर्नु हुँदैन, गर्नु हुँदैन।
पार्टीले गर्यो भने के गर्ने? प्रचण्डजीले तपाईँलाई भन्नुभयो भने के गर्ने?
जो सभामुख हुन्छ, सभापति हुन्छ समितिको, त्यसलाई चाहिँ दलले, सम्बन्धित दलले यही गर भनेर चाहिँ उनीहरूलाई त्यस्तो निर्देशित गर्यो भने त्यो सम्बन्धित सभामुख या सभापतिले राजीनामा गर्नुपर्छ र आफ्नो पार्टीको अडान लिनु लाग्न सक्छ। तर सभापतिको रूपमा बस्ने, सभामुखको रूपमा बस्ने, तर चाहिँ दलले चाहिँ लागू गरेको व्हिपलाई चाहिँ फेरि कार्यान्वयन गर्नु उसले मिल्दैन।
तर हाम्रो देशमा तटस्थ काम गर्ने मान्छे कम छ नि डाक्टर बाबुराम भट्टराई, तपाईँलाई थाहा छ नि। पार्टीको इन्ट्रेस्टमा है, निर्देशनमा काम गर्ने मान्छेहरू धेरै छ नि हाम्रो देशमा, होइन र?
त्यसो पनि नभनौँ, सबैको मान्छे खराबै छन् म भन्दिनँ, म त्यस्तो भन्दिनँ।
धेरै मान्छेहरूमा त्यो एउटा लागू पनि हुन्छ,
तर म अहिले भन्छु भने अहिले दोष दिने, आरोप प्रत्यारोप गर्ने अवस्था छैन, अहिले त्यसो गर्नु हुँदैन।
तर आरोप प्रत्यारोप त लागिसक्यो नि, दलहरूको बिचमा द्वन्द्व त छ नि आजको दिनमा, छैन र?
होइन, म त्यो गर्ने पक्षमा छैन। कसैले केही आरोप लगाउनु भयो भनेर म त्यसैको चाहिँ प्रतिवाद गर्दै हिँड्ने पक्षमा पनि छैन।
उसो केपी शर्मा ओलीले भन्नुभएको छ नि बाबुराम भट्टराईको कारणले 2 महिनासम्म संवैधानिक संवाद समितिमा हाम्रो प्रस्ताव विवादमा पर्यो भनेर, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यो उहाँले एउटा पब्लिक कन्जम्सनले पार्टीको अध्यक्षको नाताले उहाँले बोल्नुभयो हो। केपी शर्मा ओलीले उहाँको अन्तरात्माले बोल्नुभयो भने उहाँले त आफ्नो पार्टीको भनाइलाई माथि पार्नको निम्ति दलीय व्यवस्थामा दलका नेताहरूले त्यसरी नै बोल्छन्, बोल्नुपर्ने हुन्छ, त्यही भूमिका निर्वाह गर्छ।
त्यसलाई पनि तपाईँ समर्थन गर्नुहुन्छ केपी शर्मा ओलीको अभिव्यक्तिलाई? केपी शर्मा ओलीकै शब्दमा भन्छु, डाक्टर बाबुराम भट्टराई तपाईँ अत्यन्त बौद्धिक नेता हो। उहाँले के भन्नुभएको छ भन्दाखेरि बाबुराम भट्टराई एकीकृत माओवादी पार्टीको सेरोफेरोमा घुमिरहनु भएको, हिँडिरहनु भएको कारणले गर्दाखेरि आज यो स्थिति आयो भनेर भन्नु।
तर उहाँको आफ्नै अन्तरात्मालाई राम्ररी सोध्नुभयो भने त्यो सत्य होइन भन्ने मलाई थाहा छ। तर त्यो थाहा हुँदाहुँदै पनि उहाँले आफ्नो पार्टीको अध्यक्षको रूपमा उहाँले त्यस्तो बोल्नु चाहिँ सायद उहाँ बाध्य हुनुभएको भन्ने मलाई लाग्छ।
माघ 8 गते संविधान आउँदैन भनेर भन्नुभयो, त्यसको आधार के, कारण के?
यदि दलहरूको बिचमा तुरुन्तै केही दिनभित्र सहमति बनेन भने चाहिँ अब आउन गाह्रो छ भन्ने मेरो भनाइ छ। यदि सहमति बन्यो भने अहिले पनि सम्भव छ र बनोस् भन्ने म चाहन्छु।
सहमति बन्न सक्दैन अझै पनि, त्यो सम्भावना छैन दलहरूको बिचमा।
मैले त अहिले भनिसकेँ नि त, यदि दलहरूको बिचमा त्यो इच्छा शक्ति हुने हो भने एक दिनभित्र सहमति हुनसक्छ भनिसकेँ नि।
सहमतिको बाधक को त? तपाईँले यो कुरा पनि त भनिदिनु पर्यो नि त जनतालाई आज।
होइन, मैले त तपाईँलाई अहिले खै कहिले मैले बुझाउन सकिनँ कि मैले सुरुदेखि भने त दलहरूका दुई थरी भिन्न दृष्टिकोण छन्।
त्यो दृष्टिकोणलाई तपाईँ कसरी समन्वय गर्नुहुन्छ, मध्यमार्गी कसरी हुनुहुन्छ डाक्टर साहब?
46 47 46 47, यता सुन्नु, म फेरि दोहोऱ्याउँछु, यता सुन्नु, मलाई फेरि बोल्न,
तपाईँले एउटा भूमिका खेलिदिनुहोस् क्या आज यो अन्तर्वार्ता मार्फत, जनतालाई बताइदिनुहोस्।
यता सुन्नु, म तपाईँलाई फेरि पनि भन्छु, 46-47 सालपछि स्थापित भएका शक्तिहरूले संविधान सभा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक लोकतन्त्र उहाँहरूले चाहनु भएको थिएन। परिस्थितिको बाध्यताले पछि स्वीकार गर्नुभयो।
तर काङ्ग्रेस एमाले नचाहेको भए नेपालमा गणतन्त्र आउँथ्यो, संघीयतामा जान्थ्यो मुलुक।
यता सुन्नु न, त्यो अन्तरात्मा उहाँले मलाई बोल्न दिनुहोस् न, तपाईँले चाहनु भएको थिएन, तर परिस्थितिको बाध्यताले उहाँहरूले मान्नुभयो। तर अन्तर्हृदयमा ले नै मान्नु र बाध्यताले मान्नु फरक हुन्छ। त्यसले गर्दा उहाँहरूमा बडो हिचकिचाहट आइरहेको छ। माने पनि आधा मनले मानेपछि के हुन्छ भने त्यहाँ पूर्ण प्रतिबद्धता साथ मान्छे लाग्दैन। एकापट्टि त्यो समस्या छ, अर्कोपट्टि दलहरूका बिचका आफ्ना आग्रह पूर्वाग्रह नेताहरूका अहमहरू पनि छन्। त्यो कारणले गर्दा सहमति बन्न सकेको छैन मैले भने, यथार्थ यही हो। तैपनि
कहाँबाट हामीले सहमतिको ढोका खोल्ने त डाक्टर बाबुराम भट्टराई? उसो भए
त्यसको निम्ति म के भन्छु भने प्रमुख दलहरूले खास गरी काङ्ग्रेस, एमाले, माओवादी जो 12 बुँदे समझदारीदेखि यताका सहयात्री हुन्, मुख्य रूपमा यी तीन शक्ति र पछि मधेस आन्दोलनको क्रममा आएको मधेसवादी र अन्य जनजातिका हितसँग जोडिएका शक्तिहरू, यिनीहरूले के बुझ्नु पर्यो भने यो संविधान भनेको शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो। यदि संविधान यी प्रमुख शक्तिको सहमतिले बनेन भने देशमा शान्ति हुँदैन, देश फेरि द्वन्द्वमा जान्छ। द्वन्द्वमा गयो भने कसैको हातमा पनि देश नरहन सक्छ, अन्य कुनै भिन्न शक्तिको उदय हुने र देशको अस्तित्वमाथि खतरा आउने स्थिति आउन सक्छ भन्ने कुराको बोध उहाँहरूले गर्नुभयो र न्यूनतम कुराहरूमा सहमति गर्नुभयो भने आफ्ना दलीय अडानभन्दा माथि उठेर सम्झौतामा, सहमतिको भनेको चाहिँ दलहरूको बिचमा सम्झौता गर्न तयार हुनुभयो भने अहिले पनि संविधान बन्छ। तर त्यसमा उहाँहरू तयार हुनु भएन भने बडो दुर्भाग्यपूर्ण स्थिति आउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ।
यो कुरा एकीकृत माओवादी पार्टीले महसुस गरेको छ, समीक्षा गरेको छ। आजको दिनमा पार्टी लचिलो हुनु पर्दैन, तपाईँहरू लचिलो हुनु पर्दैन, काङ्ग्रेस एमाले मात्र लचिलो भएर पुग्छ।
होइन, मेरो विचारमा त माओवादी पार्टी प्रशस्त मात्रामै लचिलो भएको छ। किनकि उसले के भन्दै आएको हो भनेदेखि यो सङ्घीय संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता विषयमा त उसको घोषित अडान छन् नि त, जो तपाईँले घोषणापत्रमा प्रष्टै देख्नु सक्नुहुन्छ। तर त्योभन्दा ऊ लचिलो भएर हामी एउटा सम्झौताबाट संविधान बनाउनुको निम्ति आवश्यक लचकता प्रदर्शन गर्न सक्छौँ भनिसकेकै छ। त्यो अवस्थामा माओवादी पार्टी लचिलो भएन भन्ने मलाई लाग्दैन। तर सबै लचिलो हुनु पर्यो, एउटा मात्रै लचिलो भएर पुग्दैन।
तर सहमतिको कुरा गर्दाखेरि संविधान लेखन प्रक्रियामा तपाईँलाई थाहा छ संविधान सभाबाट सहमतिको संविधान जारी हुन सक्दैन।
चित्रबहादुर केसी र कमल थापा पनि संविधान सभामा हुनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँ घोषणापत्र तयार गर्ने मान्छे हो एकीकृत माओवादी पार्टीको। तपाईँले घोषणापत्र सार्वजनिक गर्नुभएको छ। तपाईँको पार्टीको घोषणापत्रमा के भनिएको छ भने 6 महिनासम्म सहमतिको लागि पहल गर्ने, होइन भने लोकतान्त्रिक विधिद्वारा संविधान सभाबाट संविधान जारी गर्ने भनेर तपाईँले लेख्नु भएको।
सबैले यो पनि त्यो सुन्नुबाट राम्रो कुरोहरू तपाईँले उठाउनुभयो। सबै दलहरूले निश्चित अवधिभित्र संविधान सभाबाट संविधान दिनुपर्छ र कथम कदाचित सहमति जुटेन भने विधि प्रक्रियामा गएर पनि यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भनेका छन्। र काङ्ग्रेसले भनेको छ, एमाले भनेको छ, माओवादीले भनेको छ र मधेसवादी दलले पनि भनेका छन्। तर शर्त सबैले के राखेका छन् भने आफ्नो जुन दलीय अडान छ त्यसै अनुरूपको संविधान चाहिँ प्रक्रियामा गएर चाहिँ निर्माण गर्ने भनेका छन् उनीहरूले। त्यो अडान छोडेर गर्छु कहिले पनि भनेको छैन। सबैले आफ्नो अडान अनुसारकै संविधान प्रक्रियामा गएर चाहिँ जारी गर्नु भने मत मागेको छ, मलाई 2/3 दिनुहोस् र मैले भने जस्तै संविधान जारी गर्छु भनेको छ उनीहरूले। त्यस कारणले तपाईँले निशर्त भन्नु त्यो सशर्त बनाइ।
उसमा घोषणापत्रमा उल्लेख भएको कुरालाई तपाईँहरूले नमान्ने त आजको दिनमा?
त्यो घोषणापत्रमै त्यो भनिएको थियो, पुरा पढ्नु तपाईँले, अंश मात्रै भयो।
मैले राम्रोसँग पढेको छु। घोषणापत्रमा तपाईँहरूले भन्नुभएको छ सकेसम्म सहमति गर्ने, नभए प्रक्रियामा गएर भए पनि माघ 8 गतेभित्र
हो, त्यसको निम्ति मत दिनुहोस् पनि भने तपाईँले, त्यसको निम्ति 2/3 दिनुहोस् भने, मेरो पार्टीलाई 2/3 मत दिनुहोस्, 2/3 मत दिनुभयो भने म प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लागू गर्छु, म चाहिँ यो जुन 5वटा पहिचानका आधार र 4वटा सामर्थ्यका आधार र 1% भन्दा बढी जनसङ्ख्या भएको समूहलाई स्वायत्त राज्य सहितको चाहिँ सङ्घीय ढाँचा दिन्छु र सबै महिला दलित जनजातिको चाहिँ एउटा समानुपातिक प्रतिनिधित्व हुने गरी निर्वाचन प्रणाली लागू गर्छु भनेर भनिएको छ। त्यसले त्यो 2/3 बहुमत
जनताले तपाईँहरूलाई 2/3 दिएनन्। अब त्यो कुरा तपाईँ मान्नुहुन्छ होइन? तपाईँहरू आज तेस्रो पोजिसनमा हुनुहुन्छ संविधान सभा। उसमा त्यो प्रक्रियामा तपाईँले किन फलोअप नगर्ने, त्यसलाई किन कार्यान्वयन नगर्ने?
हो, त्यसो भएको हुनाले नै अब 2/3 एउटा पार्टीले 2/3 नआइसकेपछि कसैले पनि आएको छैन नि त अहिले। काङ्ग्रेस एमाले पनि एउटालाई 1/3 भन्दा बढी कसैलाई पनि होइन, मिल्दा त जो मिल्दा नि 2/3 हुन्छ नि त।
तर काङ्ग्रेस एमाले मिल्दा त 2/3 पुगेको छ संविधान सभामा।
काङ्ग्रेस र माओवादी र अरू मिल्दा नि हुन्छ, एमाले अब काङ्ग्रेस नमिल्दा त 2/3 पुग्दैन, काङ्ग्रेस एक्लै 1/3 भन्दा बढी छ र यदि काङ्ग्रेससँग अरू सबै मिल्दा पनि 2/3 पुग्छ। त्यसैले काङ्ग्रेस एक्लैको पनि 2/3 छैन, एमाले एक्लैको पनि छैन, अरू कसैको पनि छैन। त्यसैले यहाँ चाहिँ हामीले सम्झौताको बिन्दु खोजेर संविधान बनाउनु पर्ने चाहिँ बाध्यात्मक अवस्था छ।
हुन्छ नि, सञ्जीवनी बुटी छ नि संविधानको कुरा गर्दाखेरि तपाईँले सम्झौताको मिलन बिन्दु पत्ता लगाउन सक्नु भएन भने प्रक्रियामा गएर संविधान सभाबाट संविधान जारी हुन सक्छ कि सक्दैन? डाक्टर बाबुराम भट्टराई,
होइन, प्रक्रियामा जान पनि सहमति चाहिन्छ। अहिलेको जुन संविधान सभाको नियमावली छ,
काङ्ग्रेस एमाले मिल्दाखेरि प्रक्रियामा गएर संविधान जारी गर्न सक्दैन? दुईटा दलले चाह्यो भने सक्दैन?
मेरो अब हामीले संविधानको निम्ति संविधान भन्ने हो भने त विगतमा पनि 6वटा संविधान हामीसँग छ। संविधानै नभएको हुनाले बेलायत जस्तो संविधान नभए हुनाले एक थान संविधान चाहियो भनेर संविधान सभाको निर्वाचन भएको त होइन। हामीले यस्तो संविधान चाहियो जसले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलनबाट उठेका मुद्दालाई सम्बोधन गरेर देशमा दिगो शान्ति स्थापना होस् भनेर संविधान सभाबाट संविधान बनाउने हो। जस्तो पाए उस्तै संविधान बनाउने भनिएको भए त पहिले छँदै थियो नि। यो अहिलेको अन्तरिम संविधान, त्योभन्दा पहिले पनि संविधान छँदै थियो।
तपाईँ त लोकतन्त्रवादी नेता हो नि त, लोकतन्त्रमा विश्वास गर्ने नेता हो नि बाबुराम भट्टराई। तपाईँले सशस्त्र द्वन्द्व गर्नुभयो, 10 वर्षसम्म शान्तिको लागि यत्रो त्याग गर्नुभयो। अब संविधान निर्माण प्रक्रियामा तपाईँहरूले सहजीकरण गरिदिनुहोस् न यो मुलुकलाई। आजको दिनमा काङ्ग्रेस एमालेको प्रस्ताव स्वीकार गरेर संविधान सभामा भोटिङमा लगिदिनुहोस् न, त्यो सम्भव छैन। संविधान संवाद समिति त्यो गर्न सक्दैन, त्यो गर्न सकिसक्दैन नि डाक्टर साहब।
त मैले तपाईँले फेरि पनि अब तपाईँले सायद मैले बुझाउन सकिनँ कि जस्तो लाग्यो है।
होइन,
म तपाईँले के भन्छु भने संविधान सभाबाट बन्ने संविधान जहिलेसुकै पनि तत्काल भएका क्रान्ति आन्दोलनको सन्दर्भमा जे कुरा स्थापित हुन्छन् त्यसलाई संस्थागत गर्ने गरी संविधान बन्छ, त्योभन्दा बाहिर गएर संविधान बन्दैन।
काङ्ग्रेस एमाले पनि त्यसलाई संस्थागत गर्छु त भनेको छैन र।
जस्तै काङ्ग्रेस, म अहिले टिप्पणी गर्न चाहन्न सभापतिको नाताले कुन दलको अडान के छ भनेर म तपाईँलाई सङ्केत गर्छु, म तपाईँलाई सङ्केत गर्छु।
तर पनि तपाईँले असहमति त व्यक्त गरिरहनु भएको छ नि काङ्ग्रेस एमाले।
अब अहिले हामी कोही पनि समावेशी समानुपातिक लोकतन्त्रभन्दा पछि हट्न सक्दैनौँ। त्यो भनेको निर्वाचन प्रणालीमा जुन हिजोको मात्रै जुन पहिलो हुने निर्वाचित हुने फर्स्ट पास the post प्रणाली थियो, त्यसले केही टाठाबाठाहरू मात्रै निर्वाचित भएर जाने, यो देशका चाहिँ बहुसङ्ख्यक महिला, दलित, जनजाति, मधेसी, पिछडिएका क्षेत्रका जनताको प्रतिनिधित्व नहुने भयो। त्यसै भएको हुनाले समानुपातिक प्रणाली पनि चाहियो भनेर हामीले त संविधानमा व्यवस्था गरिसक्यौँ अन्तरिम संविधानमा भने त्योभन्दा पछि हट्न मिल्छ। तर त्योभन्दा पछि हट्ने गरी कसैले प्रस्ताव ल्यायो भने त्यसले चाहिँ देशमा शान्ति स्थापना त गर्दैन। त्यसले ती मूल मान्यताभित्र टेकेर संविधान बन्नु पर्यो भन्ने मेरो भनाइ
उस भए अन्तरिम संविधानलाई टेकेर काङ्ग्रेस र एमाले संविधान बनायो भने, जारी गर्यो भने तपाईँहरूको आपत्ति रहँदैन।
हो। अन्तरिम संविधानका मूलभूत मूल्य मान्यताभित्र रहेर प्रस्ताव आयो भने त्यो सबैलाई मान्य हुन्छ जस्तो लाग्छ, त्योभन्दा बाहिर गयो
उसो संविधान संवाद समितिले पनि त्यसलाई अगाडि बढाइदिन्छ, त्यसलाई छेकबार गर्दैन, रोक्दैन।
होइन। यो संवाद समितिले रोक्यो भने संवाद समितिको काम त सहमति निर्माण गर्ने हो, सहमति निर्माण भएको कुरा उसले पठाउने हो।
तपाईँले सहमति निर्माण गर्न त सक्नु भएन नि त, तपाईँ त असफल हुनुभयो नि सहमति निर्माण गर्न त दलहरूको बिचमा।
दलहरू सबै असफल भए, 31 दल 31 दलकै नेता असफल भयो भन्नु, सभापति पनि ऊ पनि असफल भयो, 31 दलका प्रमुखहरू सबै असफल भए।
डाक्टर बाबुराम भट्टराई असफल भएको होइन,
सभामुखले पटक पटक भनिरहनु भएको छ यो संवाद समिति असफल हुनु भनेको 31वटै दलका नेताहरू असफल हुनु हो, सभापति असफल हुनु हो र चाहिँ सबै दलहरू असफल हुनु हो, त्यसले असफल हुन दिनु हुँदैन भन्ने कुरा भनिरहनु।
उसो भए आज सबै नेताहरू असफल भए हाम्रो देशमा संविधान लेखन प्रक्रियामा।
अझै भएको छैन, त्यो हुने खतरा छ, भइसकेको छैन।
कहिलेसम्म असफल हुन्छ नेताहरू?
अनि यदि सहमतिबाट उनीहरूले संविधान बनाउन सकेनन्, देशमा दिगो शान्ति हुने प्रकारले विगतका आन्दोलनबाट स्थापित मूल्य मान्यता अनुरूपको संविधान दिन सकेनन् भने दलहरू असफल हुन्छन्, त्यस्तो हुन दिनु हुँदैन, अझै पनि सम्भावना छ।
उसो भए माघ 8 गते मुलुकले संविधान पाएन भने दलका नेताहरू असफल हुन्छन्।
होइन, माघ 8 गते नै पाउनुपर्छ होइन, मुख्य कुरो विगतका आन्दोलनले उठाएका मूल्य मान्यताहरूलाई सम्बोधन गर्ने गरी संविधान दिन सकेनन् भने उनीहरू असफल हुन्छन्। त्यसलाई सम्बोधन गर्ने गरी संविधान दिए भने माघ 8 को
तर तपाईँहरूले भन्नुभएको होइन र माघ 8 गते मुलुकलाई संविधान चाहिन्छ भनेर तपाईँहरूले भन्नुभएको होइन, प्रतिबद्धता व्यक्त गर्नुभएको होइन, सहमति गर्नुभएको होइन।
हेर्नुहोस्, त्यो भनेको राजनीतिक एउटा नैतिक प्रतिबद्धता, संवैधानिक र कानुनी प्रतिबद्धता होइन। तपाईँ समयको पालनालाई प्रधानता दिने होइन कि तपाईँले संविधान, एउटा अग्रगामी संविधान, शान्ति स्थायित्व ग्यारेन्टी गर्ने संविधान मुख्य कुरा हुनु पर्यो र त्यो छिटो हुँदा राम्रो हुन सकेन भने यदि मिति र संविधानमा तपाईँले छान्नु पर्यो भने संविधान छान्नुपर्ने हुन्छ, मिति बरु ढिलो चाँडो भएर केही फरक पर्दैन।
उसो भए माघ 8 गते संविधान नआउँदाखेरि केही फरक पर्दैन तपाईँको भनाइअनुसार।
होइन, आउँदा राम्रो हुन्छ, आउँदा राम्रो हुन्छ।
तर तपाईँले त भन्नुभएको छ आकाशै खस्दैन माघ 8 गते संविधान नआउँदा पनि भनेर भन्नुभएको छ नि तपाईँले।
होइन, खराब संविधान आएर देशमा फेरि अर्को द्वन्द्व भयो भने त त्यस्तो आउनुको सट्टा माघ 8 को सट्टा फागुन 8, चैत 8, वैशाख 8 आए केही फरक पर्दैन। तर शान्ति, स्थायित्व, स्थिरता, अग्रगमन सुनिश्चित गर्ने संविधान आउनुपर्छ, मुख्य कुरा त्यो।
उसो भए माघ 8 गते संविधान नआउँदाखेरि मुलुकमा कुनै संवैधानिक सङ्कट आउँदैन, राजनीतिक सङ्कट पनि आउँदैन।
संवैधानिक सङ्कट त आउनै सक्छ, राजनीतिक सङ्कट आउन सक्छ, किनकि दलहरूको बिचमा अविश्वास बढ्दै गएर विभिन्न प्रकारका शक्तिले चलखेल गर्ने र त्यसले गर्दा यो समग्र प्रक्रिया भत्किने खतरा हुन्छ। तर संवैधानिक र राजनीतिक विषयलाई केन्द्रमा राखेर र समग्र देश र जनता हितलाई केन्द्रमा राखेर दल र नेताहरूले माघ 8 भित्रै संविधान बनाउन प्रयत्न गर्नुपर्छ भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु।
उसो भए जनताको नेताहरूप्रतिको विश्वास त टुट्छ नि माघ 8 गते संविधान नपाउँदा त।
तर हामीले, तपाईँले मिडियाको पनि हाम्रो काम के हो भने हामीले संविधान सभाबाट बनाउने संविधान शान्ति प्रक्रियाको अभिन्न अङ्ग हो। शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संविधान आउनुपर्छ। त्यसो भयो भने समय ढिलो छिटो भएर खास फरक पर्दैन। तर शान्ति र स्थायित्व कायम भएन भने हतारमा संविधान ल्याएर भोलि पछुताउने वातावरण आयो भने देश फेरि अर्को द्वन्द्वमा जान्छ भन्ने कुरा हामीले भनिदिन सक्नुपर्छ।
तर 5 वर्ष भइसक्यो नि डाक्टर साहब, हाम्रो देशमा संविधान लेखन प्रक्रियामा तपाईँले बहस गरेको, अझै पनि कुनै पनि विषयवस्तुमा तपाईँहरू सहमति निकट पुग्नु भएको छैन।
इजरायलमा कैयौँ वर्ष भइसक्यो, उनीहरू पनि संविधानमा सहमति नै गर्न नसकेर अहिलेसम्म संविधान बनाएको छैन। त्यो उनीहरूको त कति दशक भइसकेको छ, हामी कहाँ त 7 वर्ष भन्नु, 5 वर्ष भन्नु हो, उनीहरूको दशकौँ भइसकेको छ, संविधानमा सहमति नै बन्दैन, सहमति बनाएको
उसो भए दोस्रो संविधान सभाको जुन छ नि आज औचित्य र आवश्यकतामाथि पनि बहस सुरु हुन थाल्यो नि त।
होइन। भर्खरै 1 वर्ष भएको छ, त्यो बहस सुरु भएको छैन, यो 4 वर्ष कार्यकाल छ, अहिले भर्खरै 1 वर्ष मात्रै पुरा हुँदैछ।
माघ 8 गते तपाईँले तोकेको सीमामा त संविधान दिन सक्नु भएन भने
यो त हामी आफैले प्रयत्न गरे हो, लक्ष्य राखेको हो, कहिलेकाहीँ लक्ष्य चाहिँ पुरा गर्न नसकिन्छ होइन, कुनै कुनै बेलामा लक्ष्यमा समयमा पुरा गर्न सकिँदैन, तर त्यसको अर्थ सधैँ असफल हो भन्ने अर्थ लाग्दैन।
लक्ष्यअनुसार तपाईँहरू अगाडि बढ्नै सक्नु भएन नि, तपाईँहरू असफल हुनुभयो। नेताहरू असफल हुन सक्छ नि हाम्रो देशमा पनि संविधान दिन नसकेर।
होइन, असफल हुनु हुँदैन, नेताहरू दलहरू असफल भयो भने देश चाहिँ फेरि एउटा ठुलो दुर्घटनातिर जान सक्छ। त्यस्तो स्थितिको परिपालना म गर्न चाहन्छु।
दुर्घटनातिर जाने हो कि भन्ने शङ्का पनि छ, बहस पनि सुरु भएको छ दलहरूको बिचमा।
त्यसैमा सतर्क भएर दलहरूको बिचमा न्यूनतम सहमति समझदारी बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
न्यूनतम सहमति बनेन भने के गर्ने?
बन्छ, बनेन भने किन कल्पना, बन्छ, ढिलो चाँडो बन्छ। अब म बन्न सक्ने सम्भावना अहिले पनि देख्छु
बन्नै सकेन सहमति भने प्रक्रियामा गएर पनि संविधान दिनुपर्छ होइन।
होइन। प्रक्रियामा त जानै पर्छ, प्रक्रियामा जान पनि सहमति चाहिन्छ।
मुख्य दलहरूको बिचमा सहमति हुन सकेन भने काङ्ग्रेस एमाले मिलेर संविधान जारी गर्न सक्छै सक्दैन आजको दिनमा? सिधा प्रश्नको यदि गरे भने के गर्ने?
उनीहरूले गर्दैन, मलाई थाहा छ।
काङ्ग्रेस
काङ्ग्रेस एमाले भित्र पनि बडो विवेकशील मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जबरजस्ती चाहिँ पेलेर ठेलेर गयो भने देशमा अर्को द्वन्द्व हुन्छ भन्ने उहाँहरूलाई थाहा छ, त्यसैले त्यसरी जानुहुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँको प्रस्तावलाई संविधान सभाको अध्यक्षले भोटिङमा लिएर जान सक्नुहुन्छ सुभाष चन्द्र नेवाङले?
अहिलेको प्रक्रिया नियमावली अनुसार मिल्दैन,
यदि उहाँले गर्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
उहाँले गर्नुहुन्न, उहाँ बडो जानकार मान्छे हुनुहुन्छ, बुद्धिमान मान्छे हुनुहुन्छ, गर्नु।
अहिलेको नियमावलीले त्यो अधिकार सुभाष चन्द्र नेवाङलाई दिएको छैन।
अहिलेको नियमावलीले कसैलाई पनि दिएको छैन,
उसो भए सहमति नै चाहिन्छ।
अहिले सहमति चाहिन्छ।
सहमति हुन सकेन भने तपाईँ के गर्नुहुन्छ यो बिचमा?
सहमतिको फेरि प्रयत्न गर्ने,
कहिलेसम्म पहल गर्नुहुन्छ अब समय सीमा?
जहिलेसम्म सहमति हुन्छ त्यति बेलासम्म प्रयत्न गर्ने।
उसो उस भए एक वर्षभित्र फेरि पनि सहमति गरिरहनुहुन्छ।
होइन, यो जहिलेसम्म सहमति हुँदैन त्यति बेलासम्म गरिराख्नुपर्छ।
वैशाख महिनाभरि मुलुकले नयाँ संविधान पाउँछ।
त्यो त वैशाख चैत जहिले भए पनि गरिराख्नुपर्छ।
प्रचण्डजीले भन्नुभएको छ माघ 8 गते संविधान असम्भव भनेर रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको छ। तपाईँले पनि
उहाँले अब उहाँहरूको मुखबाट तपाईँले किन त्यसरी हालिदिनुहुन्छ, यो पनि भएन। उहाँ त बिचरा निरन्तर लगाइराख्नु भएको छ, होस् भनी चाहिराख्नु भएको छ।
भन्नुभएको थियो नि त गोर्खामा पुगेर, तपाईँले आफ्नो गृह जिल्लामा गएर भन्नुभयो नि त माघ 8 गते संविधान असम्भव भनेर, तपाईँले पनि भनिदिनु।
असम्भव भनेको छैन मैले, अहिले पनि सम्भव छ। त शर्त के हो भने दलको बिचमा सहमति बन्नु।
सहमति हुनै सकेन, तपाईँलाई थाहा छ यत्रो दिन त हुन सकेन, 2 घन्टामा हुनसक्छ।
अब भएन भने त बन्दैन, त्यो त बुझिहाल्यो भने सहमति भएन त बन्दैन।
तपाईँले 2 घन्टामै सहमति भयो भने संविधान बन्छ भनेर भन्नुभएको थियो, कसरी?
अहिले मलाई दिए त बनाइदिन्छु नि त, सहमतिको प्रस्ताव म 2 घन्टामा एक दिनभित्र गर्छु त भनिसकेँ नि मैले। त्यो मलाई दिलाइनु, त्यो अधिकार म गरिदिन्छु।
प्रधानमन्त्रीले त्यो अधिकार तपाईँलाई दियो भने तपाईँ गरिदिनुहुन्छ।
प्रधानमन्त्री होइन, सबै दलहरूले मिलेर दिनुभयो। संवाद समितिका सबै सदस्यहरूले मलाई त्यो अधिकार दिनुभयो भने मैले प्रस्ताव बनाएर दिन सक्छु।
अहिले सरकार परिवर्तनको खेल सुरु भएको हो।
खै त्यो मलाई थाहा छैन।
सरकार परिवर्तन आवश्यक छ कि छैन? उसो
अहिले तत्काल सरकार परिवर्तनको आवश्यकता देखिनँ, संविधान निर्माण कुरा मुख्य कुरा।
सुशील कोइरालाको विकल्प खोज्न त दलहरू तयार भएर नि त,
अब उहाँहरूको कुरा हो, ए माओवादी पार्टीको जहाँसम्म कुरा छ, ऊ अहिले तत्काल सरकारको आकाङ्क्षी छैन र सरकार परिवर्तनको खेलमा लाग्ने पक्षमा छैन।
तर राष्ट्रिय सहमतिको सरकारको कुरा आएको छ, तपाईँ त्यसमा सहमति दिनुहुन्न?
अब दलहरूले नै अब त्यस्तो आवश्यक ठान्छन् र बनाउँछन् भने त मैले आपत्ति मान्ने कुरा होइन, तर यति बेला म आफू चाहिँ संविधान निर्माणमा नै केन्द्रित हुन चाहन्छु।
तपाईँ राष्ट्रिय सहमतिको सरकारको पक्षमा हुनुहुन्छ। सुशील कोइरालाको नेतृत्वको सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ?
अब त्यतापट्टि म अहिले जान चाहन्न, यो अनावश्यक ढङ्गले बेमौसमी बाजा भन्ने कुरा आउँछ। अब हिजोदेखि सायद लगन पनि सिद्धियो के अरे, अब आज त माघ लागेपछि मात्रै बाजा बज्छ, अब पुष्परी बाजा बज्दैन, अहिले नबजाउँदै राम्रो हुन्छ।
उस भए सम्भव छैन, सरकार परिवर्तन अहिले सम्भव छैन।
तर तत्काल चाहिँ सरकार परिवर्तनतिर भन्दा संविधानमा नै सहमति निर्माण गर्ने कुरामा केन्द्रित हुनु राम्रो हुन्छ।
तपाईँ र प्रचण्डको मन मिलेको हो कि बाहिर देखावटी मात्रै हो?
होइन, हाम्रो त मूलभूत आधारभूत कुरामा हामी सधैँ मिलेकै छौँ। केही कुराहरूमा हाम्रो बहसहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुन्छ, तर मूलभूत कुरामा हामी एकै ठाउँमा छौँ।
अब पार्टी एक हुन्छ,
होइन, एक छ एक हुन्छ।
तर पनि बाहिर त कसैले विश्वास गर्दैन।
बहस त होइन, बहस त चलिरहेको छ, हामी त 20-25 वर्षदेखि बहस गर्दै आएको छौँ।
एकीकृत माओवादी पार्टी दुई ध्रुवमा विभाजित छ, एकतिर बाबुराम भट्टराई, अर्कोतिर प्रचण्ड।
त्यो गलत हो। प्रचण्ड बाबुरामलाई नबुझ्नेहरू, ए माओवादी पार्टीलाई नबुझ्नेहरूले भनेको कुरा हो। हामी 25 वर्षदेखि सँगै छौँ र बहस छलफल गर्दै यो पार्टीलाई हामीले यहाँसम्म ल्याएका छौँ र अगाडि पनि फेरि हामी मिलेर लैजान्छौँ।
प्रचण्ड बाबुराम भट्टराई सँगै रहन सक्छन् पार्टीभित्र?
उनीहरू 25 वर्षदेखि सँगै छन् र उनीहरू रहन सक्छ।
अब कति वर्षसम्म सँगै रहन सक्नुहुन्छ तपाईँहरू?
जहिलेसम्म आवश्यकता ठान्छ देश र जनताले त्यति बेलासम्म सँगै रहन सक्छ।
बिचमा पार्टी फुट्ने टुट्ने त हुँदैन।
ए माओवादी पार्टी फुट्दैन, टुट्दैन।
तपाईँले नयाँ पार्टी त जन्माउनु हुन्न, नयाँ शक्ति त जन्माउनु।
मैले बनाएको पार्टी हो नि, ए माओवादी पार्टी त मैले बनाएको पार्टी हो नि।
तपाईँ ए माओवादी पार्टीमा कहिले अध्यक्ष बन्नुहुन्छ त उसो भए?
होइन, अध्यक्ष नअध्यक्षको कुरा होइन, यो त पार्टी भनेको एउटा विचारको वाहक शक्ति हो।
विचार त तपाईँले ल्याउनु भएको हो नि त एकीकृत माओवादी पार्टीमा, त्यो विचारलाई कार्यान्वयन गर्न पनि तपाईँले नेतृत्व लिनु पर्दैन बाबुराम भट्टराई।
विचारको निर्माणमा होइन हामीले सामूहिक नेतृत्वको चाहिँ प्रयोग गर्नुपर्छ, हामीले त्यो हामीले गरिराखेकै छौँ। म पनि नेतृत्वमै छु।
उसो भए बाबुराम भट्टराई र प्रचण्डको बिचमा आजको दिनमा कुनै विवाद छैन।
हाम्रा बहस र छलफलहरू छन्, विवाद छैन।
तपाईँ प्रचण्डको नेतृत्व कतिन्जेलसम्म पार्टीभित्र स्वीकार्य गरिरहनुहुन्छ?
होइन, अब अहिले हामीले उहाँलाई अध्यक्षको रूपमा महाधिवेशनपछि केन्द्रीय समितिले निर्वाचित गरेको छ र अर्को पार्टीले निर्णय नगरेसम्म उहाँ पार्टीको अध्यक्ष रहनुहुन्छ।
तर तपाईँले भन्नुभएको छ गोर्खामा पुगेर अब अर्को महाधिवेशनपछि पार्टीमा नेतृत्व परिवर्तन हुन्छ भनेर तपाईँले भन्नुभएको होइन।
होइन, हामीले एउटा सैद्धान्तिक रूपमा नै 2060 सालमा नै 21औँ शताब्दी जनवादको विकास भन्ने जुन प्रस्ताव पारित गरेका छौँ, त्यसअनुसार चाहिँ एउटै व्यक्ति लामो समयसम्म पदमा रहिरहनु सट्टा हामीले समय समयमा नेतृत्व परिवर्तन गर्दै जानुपर्छ भन्ने सैद्धान्तिक मान्यता स्थापित गरेका छौँ। त्यसलाई कार्यान्वयन गरेर अब जानुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो पार्टीभित्र चाहिँ छलफल चलेको छ।
अबको अध्यक्ष बाबुराम भट्टराई हो एकीकृत माओवादी पार्टीमा,
म अहिले नै त्यसबारे कुनै टिप्पणी गर्न चाहन्न।
तर तपाईँ अध्यक्षको लागि तयार भएर बस्नुभएको छ।
होइन, पार्टीले दिने जिम्मेवारी वहन गरेर म सधैँ तयार छु।
प्रचण्डजी र तपाईँको बिचमा अध्यक्षको लागि तपाईँको लागि सहमति हुन सक्छ।
अब त्यो त भोलि पार्टीले निर्णय गर्ने कुरा हो, अहिले नै भन्नु समयभन्दा अगाडिको कुरा हुन्छ।
अर्को महाधिवेशनमा चाहिँ अब प्रचण्डजी अध्यक्ष बन्न सक्नुहुन्न।
म त्यसो भन्दिनँ, पार्टीले निर्णय गर्ने कुरा हो।
फेरि पनि अध्यक्ष प्रचण्ड नै अर्को महाधिवेशनपछि पनि।
अब अहिले हाम्रो उहाँ अध्यक्ष कमिटीले अब अनौपचारिक ढङ्गले हामीले जुन कुराकानी गरिरहेका छौँ त्यसअनुसार चाहिँ अब हामीले जुन 21औँ शताब्दीमा जनवादको विकास भन्ने प्रस्ताव हामीले पारित गरेका छौँ त्यसलाई अब हामीले लागू गर्दै जानुपर्छ। आगामी महाधिवेशनसम्म हामीले छलफल गरेर एउटा निर्णय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अनौपचारिक छलफल चाहिँ चलेको छ।
नेतृत्वको चयनसँग तपाईँको सम्बन्ध कस्तो छ?
म नेपालमा आमूल परिवर्तन चाहने सबै शक्तिहरूसँग सुमधुर सम्बन्ध राख्न चाहन्छु। नेत्रविक्रम चन्द पनि हाम्रो पार्टीको पहिलेको एउटा सहयोद्धा कमान्डर भएको नाताले उहाँप्रति मेरो सम्मान नै छ र मेरो व्यक्तिगत रूपमा राम्रै सम्बन्ध छ।
उहाँले हतियार उठाउने कुरा गर्नुभएको छ, सङ्घर्ष गर्ने कुरा गर्नुभएको छ, सशस्त्र सङ्घर्ष फेरि पनि गर्नुपर्छ भन्नु।
होइन, सैद्धान्तिक रूपमा एउटा कम्युनिस्ट हुनुको नाताले राज्य सत्ता भनेकै वर्गीय उत्पीडनको साधन जति बेलासम्म रहन्छ, जति बेलासम्म राज्य सत्ताले हतियारमाथि एकाधिकार जमाएर बहुसङ्ख्यक जनतामाथि उत्पीडन गर्छ, उत्पीडित जनताले त्यसको प्रतिवाद गर्नु अधिकार हुन्छ भन्ने एउटा मार्क्सवादी मान्यता हो। त्यसमा त सबै आफूले कम्युनिस्ट बन्नेहरू सबैले स्वीकारै गर्छन्। तर हतियार कति बेला उठाउने?
तर हतियार उठाउने बेला भएर अहिले अब फेरि पनि हतियारको कुरा गर्दा ठिक हुन्छ डाक्टर बाबुराम भट्टराई? तपाईँले त शान्तिको लागि त्यत्रो त्याग गरेको नेता हो।
अब कति होइन, अहिले यति बेला हतियार उठाउने उपयुक्त बेला छैन।
Thank you so much doctor Baburam Bhattarai, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।